भएपछि वचन सुन्नु गाह्रो त गाह्रो हुन्छ, तर म विश्वास गर्छु हामी परमेश्वरको वचनमा निदाउने छैनौँ। र म आग्रह गर्न चाहन्छु तपाईँको नजिकको साथी निदाउला निदाउला गर्नु भने कुइनाले दिइहाल्ने, साह्रै नदिनु, बिस्तारो दिनुहोस् है, प्रेममा दिनुपर्छ। अलिक तपाईँले भए उतै राख्नुहोस् ताकि उहाँलाई निन्द्रा नलागेको होस् भनेर। ओके, यहाँ सबैलाई स्वागत छ वचनमा। र आज हाम्रो यो अन्तिम सेसन पनि हो, त्यो पछाडि वचन छैन। त्यो कारणले गर्दा चाहिँ हामी सबैजना तयारी छौँ। अहिले जो विषय तपाईँसँग कुरा गर्दैछु, विवाहको विषयमा म कुरा गर्दैछु। यसकारण यहाँको अविभाजित मन मलाई दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र ओके, मलाई तपाईँहरू चाहिँ यो चाहिँ बेस्ट, अहिलेसम्मको श्रोताहरूमा सबभन्दा राम्रो हुनुहुन्छ है। अहिलेसम्म एकदम हल्ला नभएको ठाउँ चाहिँ यो मात्रै हो। त्यो कारणले मलाई एकदम गर्व लागेको छ यहाँ आउनु पाएकोमा। रजर यो ठाउँ नै बेस्ट प्लेस पनि लाग्यो, यहाँको मण्डलीहरू सबै विश्वासीहरू एकदम डिसिप्लिन लाग्यो। त्यस कारण म यहाँको अविभाजित मन, हृदय मलाई दिनुहोस् भन्ने मेरो आग्रह गर्न चाहन्छु। म जहाँ गए तापनि परिवारको विषयमा बोल्नको लागि मलाई धेरैले प्रोत्साहन दिनुहुन्छ। आज मेरो खास विषय चाहिँ अर्कै विषयमा मैले बस बोल्ने कि भन्ने कुरा गरिरहेको थिएँ। धेरैजना जवानहरू हुनुहुन्छ र त्यो तपाईँहरू जवानलाई मनमा राखेर मैले विवाहको विषयमा अलिकति कुरा गर्नुपर्ने हुन्छ। कतिजना तपाईँले अहिलेसम्म बिहा गर्नु भएको छैन? हात उचालिदिनुहुन्छ बिहा नगर्नु भएकोहरू? ओके, हुन्छ, धन्यवाद, राखिदिनुहोस्। लगभग लगभग 70% बिहा गर्नुभएको रहेन रहेछ। कतिजना चाँडै बिहा गर्नेवाला हुनुहुन्छ? हात उचालिदिनुहुन्छ बिहा गर्नेवाला चाँडै? ओके, अब कतिजनालाई त निचालिदिँदै हुनुहुन्छ। Thank you. इमान्दारी, जतिजनाको हात इमान्दारसाथ उठेको छ, खुसी लागेको छ। त्यो चाहिँ हाम्रो चर्चमा आउने मङ्सिरको पहिलो हप्ता हाम्रो 4वटा बिहा हुँदैछ अनि मलाई खुसी लागेको छ। जवानहरूको बिहा हुँदाखेरि चाहिँ म पास्टर भए पनि मलाई सबभन्दा ज्यादा खुसी लाग्छ, आफ्नै बिहा भयो जस्तो लाग्छ। किनकि जवानहरूको बिहा गर्दाखेरि मलाई मेरो पनि बिहाको याद आउँछ। अर्को चाहिँ जवानहरूको बिहा हुँदा यता पास्टर यता आत्मिक पिताको रूपमा मलाई पनि खुसी लाग्नु स्वाभाविक हो। र म प्रभुलाई धन्यवाद दिन्छु। मैले गएको 7-8 वर्षमा मण्डलीमा हरेक वर्ष वर्षको सुरुवातमा अप्रिल महिनामा परिवारको विषयमा, फ्यामिलीको बारेमा सुरु गर्छु चर्चमा। अनि अहिलेसम्म 8 वर्ष भयो हाम्रो मण्डलीमा भागेर बिहा चाहिँ गरेको छैन। अनि म प्रभुलाई धन्यवाद दिन्छु त्यसको लागि पनि। जवानहरूले विवाहको विषयमा बुझ्दैछन् भन्ने मलाई विश्वास लाग्छ, गर्व लाग्छ आजको पुस्तासँग, किनकि आजको पुस्ताद्वारा परमेश्वरले आशिष दिनको लागि यो जेनेरेसन चाहिँ आशिषित पुस्ता भएर जानको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यसकारण यो सानोतिना कुराहरूले, विवाहका कुराहरूले हाम्रो जवानहरूलाई परमेश्वरको राज्यबाट डाइभर्ट नगरोस् भन्ने मेरो व्यक्तिगत प्रार्थना पनि छ। अनि आज बिहान हामीहरू परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्तिको बारेमा अनि परमेश्वरको राज्यको बारेमा हामी सुनिरहेका थियौँ। प्रियहरू, परमेश्वरको राज्यभित्र हामी प्रवेश गरिसकेका छौँ। उहाँको राज्यभित्र उहाँको हामीलाई पुत्र उहाँले बनाउनु भयो। यदि हामी परमेश्वरका छोराछोरी हो भने त हामीले कसरी विवाह गर्नुपर्ने त्यसको विषयमा पनि हामीलाई राम्रो ज्ञान हुनु आवश्यक छ। मैले हिजो तपाईँलाई साँझ बोलिरहेको विषय थियो, हामी ख्रिस्ट येशूमा को हौँ त? हामीले 5वटा कुरा हेरेका थियौँ। पहिलो कुरा हामीले के हेरेका थियौँ? हामीलाई परमेश्वरले चुन्नुभयो। सबैले मसँग भन्नुहोस्, चुन्नुभयो। दोस्रो कुरा हामीले हेरेका थियौँ, धर्मपुत्र बनाउनु भयो। सबैले मसँग भन्नुहोस् त, धर्मपुत्र बनाउनु भयो। तेस्रो कुरा हामीले हेरेका थियौँ, हाम्रो पापको क्षमा भयो। चौथो हामीले हेरेका थियौँ, उत्तराधिकार दिनुभयो। अनि पाँचौँ कुरा हामीले हेरेका थियौँ, पवित्र आत्माले छाप लगाउनु भयो। यी 5वटा परमेश्वरको महान कामहरू, आशिषहरू जो तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। आज हामी यहाँ छौँ, हामीहरू परमेश्वरले चुन्नु भएको कारण यहाँ छौँ। हामी कुनै दुर्घटनावश, कुनै भाग्यवश, कसैको कारणले यहाँ हामी छैनौँ, तर उहाँको योजना, उहाँको इच्छाभित्र परमेश्वरले उहाँको राज्यभित्र हामीलाई ल्याउनु भयो। अनि हिजो मैले भनेको थिएँ कि हामीलाई परमेश्वरले आफ्नो पुत्र हुनलाई बोलाउनु भयो अनि उहाँको नामसँग हाम्रो नाम जोडिएको छ। हामी क्रिस्चियन भनेर एउटा नयाँ नाम हामीले पाएका छौँ, नयाँ पहिचान हामीले पाएका छौँ। त्यो पहिचानलाई, त्यो नामलाई हामीले जहिले पनि जोगाइराख्नुपर्छ। त्यो कारणले गर्दा हामी परमेश्वरको छोराछोरी भएको खातिर उहाँका प्रिय पुत्रहरू, हिजो मैले 5:1 पदमा तपाईँलाई भनेको थिएँ, परमेश्वरले हामीलाई बोलाउनु हुँदा चाहिँ प्रिय पुत्र भनी बोलाउनुहुन्छ। My beloved son, my beloved daughter.
मेरो प्रिय छोरा छोरी भनिकन परमेश्वरले हामीलाई सम्बोधन गर्नुहुन्छ। यदि उहाँको अगाडि हामी प्रिय हो भने, उहाँको छोराछोरी हो भने हामीले कसरी बिहा गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई राम्रो थाहा हुनुपर्छ। परमेश्वरको छोराछोरीहरूले कसरी बिहा गर्नुपर्छ, किनकि जवान भाइ बहिनीहरू, तपाईँले मेरो जीवनमा विवाह हामीले ठिक व्यक्तिसँग गरेनौँ भने त्यसले जीवनमा धेरै दुःख हुन्छ। म धेरैजना जवान भाइ बहिनीलाई देख्छु जसले गलत प्रकारले बिहा गरेका छन्, गलत जगमाथि विवाह सुरुवात गरेका छन्, गलत फाउन्डेसनमाथि विवाह सुरु गरेका छन्, गलत इन्टेन्सन लिएर, नियत लिएर, गलत सोच लिएर विवाहमा प्रवेश गरेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ विवाहमा धेरै ठुलो तनावबाट भएर गइरहेको हामी आजको पुस्तालाई हामी देख्दैछौँ। यसका अहिले धेरैजना जवान भाइ बहिनीले विवाहको अर्थै नबुझिकनै विवाह गर्ने पुस्ताहरू धेरै छ। मलाई त हजारौँ मेसेज आउँछ, हजारौँको सङ्ख्यामा मानिसले मलाई लेख्नुहुन्छ। मेरो फेसबुकबाट धेरैले मेसेजबाट लेख्नुहुन्छ, कति स्काइपबाट कुरा गर्नुहुन्छ, कतिले वाट्सएपबाट कुरा गर्नुहुन्छ। धेरैजनाले आफ्नो जीवनको दुःखेसहरू पोख्नुहुन्छ। म गएको वर्ष एउटा कन्फरेन्समा एक ठाउँमा बोलिसकेपछि एकजना भाइले आएर मलाई प्रार्थना गर्ने माग्नुभयो। तपाईँलाई थाहा छ प्रार्थना के को विषयमा थियो? मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो। श्रीमती के हो भनेको, मलाई माया गर्दिनन् भन्नुभयो। अनि तिम्रो बिहा भएको कति भयो भनेको, 1 महिना भयो भने। 1 महिना भएको श्रीमतीले उसलाई माया गर्दा कसलाई गर्छ भनेको, उसको अर्कै केटा छ भन्यो। अब विवाह गरेर आएको त्यो बहिनीले माया चाहिँ उसलाई गर्दैन अरे, अर्कैलाई छ। अब अर्कोलाई बिहा माया गरेको नै हो भने किन यो भाइसँग बिहा गरेको? कस्तो गाह्रो कुरा, कसरी प्रार्थना गरिदिनु? बहिनीले उसलाई माया गर्दैन अरे। अब उसको बहिनीको विशेष पनि ती उभिराखेको मैले चिनिनँ। अनि तिम्रो श्रीमती लिएर आऊ भनेर यी छ भन्छ, श्रीमती चिनिनँ, त्यस्तो हुँदो रहेछ। अनि मैले भाइले जे कुरा भन्दै थियो बहिनी बोल्दै बोलिनँ, चुप्प लागेर बसेँ। अनि म तिमीहरूसँग बसेर कुरा गर्छु दुईजनासँग भनेर मैले भने। पछि कन्फरेन्स सकेपछि पछि मैले उसलाई भेटेर योजना गरेँ। किन भन्दाखेरि चाहिँ अहिले धेरै जसो हामी देखिरहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जवान भाइ बहिनीले बिहा गर्दैछन्, गलत जगमाथि उभिएर बिहा गरिरहेका छन्। अब यो भाइ लगभग 18-19 वर्षको भाइले त्यो 17-18 वर्षको बहिनीसँग बिहा गर्यो, तर विवाह गर्दा उनीहरूले राम्रो प्लानिङ नगरी, योजना नगरिकन, सरसल्लाह नगरिकन बिहा गरेको छ। अब हेर्नुहोस् त, भनिन्छ नि मान्छेले हतारमा बिहा गर्छ, भविष्यमा पछताउँछ। धेरैजनाले जवान भाइ बहिनीले चाहिँ गलत जबमाथि गलत इन्टेन्सन लिएर विवाह गरेको कारणले जीवनमा धेरै खल्लो बन्छ। यस्तो डाक्टर माइल्स भन्ने प्रभुको दासले के भन्छ भन्दाखेरि चाहिँ विवाह गरेर छुट्नुभन्दा विवाह नगरेको राम्रो, सिङ्गल भएर बसेको राम्रो। संसारमा सबैभन्दा बिचराहरू चाहिँ बिहा गरेर छुट्नेहरू अरे। संसारमा बिचरा भन्छ नि, हाय भन्छ नि नेपालीमा, हाय। बिचराहरू संसारमा चाहिँ त्योहरू जो चाहिँ विवाह गरेर छुट्छन्, भने सिङ्गल भएर बस्नु राम्रो। कतिजना यहाँ धेरैजना 70% जति सिङ्गल हुनुहुन्छ, बिहा नगर्नु भएको, प्रभुलाई महिमा होस् तपाईँको सिङ्गलनेसको लागि पनि। किनकि अविवाहित हुनु एउटा समय हो, जीवनको एउटा ऋतु हो, एउटा समय छ। अनि त्यो ऋतु चाहिँ फेरि फर्केर आउँदैन। बिहा गरेपछि पनि सिङ्गल हुन्छु भन्नु मिल्दैन, किनकि मिङ्गल भएपछि सिङ्गल हुनै मिल्दैन। बुझ्नुभयो भएन? एकचोटि बिहा गरिसकेपछि फेरि सिङ्गल अविवाहित हुनु मिल्दैन। विवाहित भएपछि एउटा नाम जोडेपछि विवाहित नै हो तपाईँ। चाहे श्रीमतीसँग बसे पनि नबसे पनि, टाढो भए पनि नजिक भए पनि, एकचोटि विवाह गरेपछि विवाहित हो। कतिजना भाइले मलाई भन्नुहुन्छ, पास्टर बाबु के भएको, 4 वर्षको बिहा भएको, बिहा भएको जस्तो फिलिङ नै हुँदैन भने। अनि मेरो भनाइ चाहिँ यही हो, फिलिङ भए पनि नभए पनि सत्य कुरा यही हो, तिमीले बिहा गरेको विवाहित जस्तै भएर बस्छ त्यति नै सत्य कुरा। त्यो फिलिङ भए पनि नभए पनि केही हुँदैन। फिलिङमा हामी जिउँदैनौँ। क्रिस्चियन जीवन चाहिँ भावनामा जिउने जीवन होइन, विश्वासमा जिउने जीवन हो। अनि हामी सबैले भन्नुपर्छ आमेन। फिलिङमा होइन, कहाँको फिलिङको कुरा? अहिले त कस्तो खालि फिलिङको कुरा मात्रै गर्छ जवान भाइहरू। हामीलाई परमेश्वरले जतिजनालाई अविवाहित बनाएको जीवन जिन्दगी दिनुभएको छ, यो जीवनलाई तपाईँले आनन्द गर्नुहोस्। जवान भाइहरू बहिनीहरू, यो सिङ्गलनेस पनि अविवाहितको एउटा जीवनको एउटा अवस्था ऋतु हो। यो त्यो जीवन एउटा सुन्दर जीवन हो। अनि म त्यो जीवनको लागि पनि धन्यवाद दिन्छु, तर अहिले त्यो जीवन मसँग छैन, किन मैले बिहा गरिसकेँ। म बिहा गरेको छुइनँ भनेर ढाँटी हिँडेर केही हुँदैन। सत्य कुरा मान्छेलाई थाहा छ, एकदम थाहा पाइहाल्छ, झुट बोल्नु हुँदैन। एउटा विश्वासी दाइले धेरै वर्ष अगाडि हाम्रो मण्डली आएर गवाई दिनुभयो, म अहिलेसम्म बिहा गरेको छैन, 30-40 वर्ष मान्छेले अहिलेसम्म बिहा गरेको छैन भनेर गवाई दिनुभयो। पास्टर एकजना बहिनी खोजिदिनुहोस् न, म बिहा गर्न चाहन्छु भनेर इन्डियाबाट आएको भाइ भर विश्वास छैन। यहाँ जतिजना बिहा गरिसक्नु भएको छ, हामीले झुट बोल्नु हुँदैन, बिस्तारै हात उचाल्नु हुँदैन, सिधै उचालिहाल्नुपर्छ। किन डराएको? विवाहितहरू विवाहित हो, म त म्यारिड हो, म्यारिड हो। तर सिङ्गलनेस जो अविवाहितपना तपाईँको जीवनमा परमेश्वरले त्यो ऋतु, त्यो सिजनबाट परमेश्वरले लानु भएको छ, त्यो ऋतुमा तपाईँ सधैँ आनन्द गर्नुहोस्। यो जवान भाइ बहिनीहरू, त्यो ऋतुहरू जो कतिजना अविवाहितपना हुनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो ऋतु हो। मेरो जीवनमा जति दिनसम्म मैले विवाह गरिनँ, मलाई त्यो दिनहरू अहिले पनि सम्झना छ, याद छ, साह्रै मजा लाग्छ त्यो दिनहरू सम्झन्छु, मिठो लाग्छ। म सिङ्गल थिएँ, जता पनि हिँड्थेँ, मलाई खानेकुराको सुत्ने कुराको टेन्सन थिएन, जता गए पनि खाना खानु दिइहाल्थेँ। सिङ्गल हुँदाको मजा त्यो हुन्छ नि। अब बिहा गरेपछि परिवार सबै कुरा सोच्नु पर्यो, एरेन्जमेन्ट गर्नु पर्यो, जता पाए त्यता हिँड्नु मिल्दैन, त्यो फ्रिडम पनि छैन। तर मैले भनेको त्यसको अर्थ चाहिँ बिहा गरेको चाहिँ नराम्रो भयो भन्नु खोजेको होइन, म तपाईँलाई जोड्नु खोजेको चाहिँ विवाह नगरेको जो जीवन छ तपाईँलाई परमेश्वर जुन अनुभवबाट तपाईँलाई लाँदै हुनुहुन्छ जवान भाइ बहिनीहरू, त्यो चाहिँ राम्रो कुरा हो भन्नु खोजेको है त, बुझ्नुभयो भएन? तर परमेश्वर एउटा विवाहको समय ल्याउनुहुन्छ, तपाईँलाई विवाहभित्र परमेश्वरले जोड्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनको अर्कै आनन्द, अर्कै ऋतुतिर परमेश्वरले तपाईँलाई लैजानुहुन्छ। यसकारण जतिजना अविवाहित हुनुहुन्छ त्यसलाई आनन्द गर्नुहोस्। मैले 22 वर्षसम्म त विवाहको कसैसँग कुरा पनि गरिनँ, कहिले चलाएन पनि, चिठी लेखेकै बहिनी, एक दुईजना बहिनीले त माया गर्छु भनेर चिठी लेखेको थिएँ, मैले चिठी बोकेर बहिनीकै अगाडि गएर भन्थेँ, चिठी फिर्ता लिनु ल भनेर। अनि बहिनीलाई फिर्ता गरेर भने म चाहिँ अहिले बिहा गर्दिनँ, म पढ्दैछु, म ब्याचलरसम्म पढ्नै पर्छ, त्यस कारण तिम्रो चिठी राख ल भनेर भन्थेँ। तिमीले सोचेको राम्रै छ, तर मलाई परमेश्वरले अहिले बिहा गर्ने अगुवाई गर्नुभएको छ, मन नदुखाउनु, म स्टिल तिमीलाई आदर गर्छु, तिमी मेरो बहिनी हो भनेर राम्ररी सम्झाएँ। अहिले रिलेसनसिप राम्रो छ उनीहरूसँग, उनको बिहा भयो, नानीहरू भयो, छोराछोरी भयो, तर अहिले भेट्दाखेरि हामीलाई त्यस्तो कुनै अप्ठ्यारो छैन। किनकि मैले सबै कुरा क्लियर गरेको कुरा हो। मैले जीवनमा कहिले प्ले बोय भइनँ। म प्ले बोय भनेको बुझ्नुहुन्छ नि, यता पनि मन पराउने, यता पनि मन पराउने। She is very beautiful भन्ने एउटालाई तिमी मनलाई स्थिर राख्नु पर्दछ। आउनुहोस् त, पहिलो कोरिन्थीको 7 अध्यायमा पावलले यसरी भन्दछन् विवाहको बारेमा। पहिलो कोरिन्थी 7 अध्यायमा पावलले विवाहको विषयमा यसरी लेख्दछन्, अब तिमीहरूले लेखेको विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। अब यहाँ याद गर्नुहोस् त, पावललाई कोरिन्थीको मण्डलीले चिठी लेखेर पठाए। दुईटा विषयमा कोरिन्थीको मण्डलीले पावललाई अघिबाट चिठी लेखेका थिए। पहिलो कुरा चाहिँ हामीले मण्डलीलाई भेटी दिनुहुन्छ कि हुँदैन, मण्डलीलाई भेटी कसरी दिने, दशांश कसरी दिने, भेटीहरू हामीले कसरी मण्डलीमा ल्याउनुपर्छ, के को लागि भेटी चढाउने भन्ने विषयमा पहिलो प्रश्न कोरिन्थीको मण्डलीले पावललाई सोधेका थिए। दोस्रो प्रश्न चाहिँ हामीले विवाह गर्दा चाहिँ क्रिस्चियन विधि अनुसार चाहिँ कसरी विवाह गर्नुपर्छ भनेर पावललाई सोधी पठाएका थिए। अनि पावलले अब पहिलो कोरिन्थी 7 अध्यायमा कोरिन्थीको मण्डलीलाई विवाहको विषयमा जवाब दिएर लेख्दैछन्। अब हेर्नुहोस् त, पावलले कहाँ सुरु गर्दैछ, अब तिमीहरूले लेखेको कुराहरूको विषयमा, कुन कुराको विषयमा जो तिमीले मलाई लेखेर पठाएको थियौ त्यो विषयमा म तिमीलाई बताउँदैछु। पुरुषले स्त्रीलाई नछुनु असल हो। यो पुरुषले स्त्रीलाई नछुनु भनेको चाहिँ हामी फिजिकली छुनु हुँदैन भन्ने कुरा त होइन, तर अनैतिक सोच लिएर, नराम्रो सोच लिएर उनलाई नछुनु भन्ने हो। व्यभिचारको मन लिएर त्यो सोचबाट चाहिँ कुनै स्त्रीमाथि आफ्नो हात नछुनु, नपक्र्नु, स्पर्श नगर्नु भन्ने कुरा हो। यसका विवाह पूर्व जवान भाइ बहिनीले याद गर्नुपर्ने कुरा चाहिँ अब हामीले अब यहाँ दुईजना भाइ बहिनीले कतिजना डान्स पनि गर्ने छुनै हुँदैन भनेको त्यस्तो कुरा चाहिँ होइन, तर यहाँ नछुनु भनेको कुरा चाहिँ व्यभिचारको सोच लिएर, यौनको कुरा लिएर मनमा त्यो कुरा आएको कारणले गर्दाखेरि चाहिँ स्त्रीहरूलाई छुने कुरा चाहिँ नगर्नु। किन भन्दा दुई पदले भन्छ, व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले मानिसको आफ्नै पत्नी होस् र आफ्नै पति होस्। अब यौनको इच्छा हुन्छ भने चाहिँ तिनीहरूले बिहा गर्नुहुन्छ पावलले। र कतिजनालाई यौनको इच्छा हुन्छ, चाहना हुन्छ, पावलले भन्छ त्यो राम्रै कुरा हो। अनि यौन भन्ने कुरा चाहिँ नराम्रो कुरा चाहिँ होइन। धेरै मान्छेले चाहिँ यौन भन्ने बित्तिकै अङ्ग्रेजीमा सेक्स भन्छौँ, यो शब्द सुन्ने बित्तिकै मनमा तुरुन्तै आउने कुरा चाहिँ यो चाहिँ अश्लील हो भन्ने कुरा हाम्रो मनमा आउँदछ। अङ्ग्रेजीमा ट्याबु भन्छ, नराम्रो कुरा हो, त्यो चाहिँ नराम्रो कुरा हो। र यौन भन्ने कुरा चाहिँ अपवित्र, नराम्रो, अश्लील हो भन्ने सोच्दछौँ। तर आज म जवान भाइ बहिनीलाई यो कुरा बताउन चाहन्छु, यौन चाहिँ अश्लील होइन, यौन कुनै शैतानले बनाएको कुरा होइन। यौन परमेश्वरले बनाउनु भयो, मानिस जातिको जीवनमा यो कुरा दिनुभयो। यो चाहिँ वरदान हो। परिवारबाट सन्तान ल्याउनको लागि परमेश्वरले यौन सम्बन्धको कुरा पनि राखिदिनु भयो, तर त्यसको लागि परमेश्वरले त्यसको लागि योजना चाहिँ विवाहभित्र राखिदिनु भएको छ। यसकारण अहिले व्यभिचारको कुराहरू चाहिँ संसारमा बढेर गएको छ।
जवान भाइ बहिनीहरू, व्यभिचारको ठुलो भेल आउँदैछ, संसारभरि बाढी आउँदैछ, एउटा ठुलो बाढी आउँदैछ। यो चाहिँ इटलीमा बगाउने खालको बाढी होइन, मोरङ सुनसरीमा आएको जस्तो बाढी होइन, यो चाहिँ यौनको बाढी संसारभरि आउँदैछ। यो बाढीले धेरै जवानहरूलाई बगाइलाउनु खोज्दैछ। यो बाढीलाई रोक्ने एउटै कुरा छ, पावलले भन्छ, त्यो चाहिँ विवाह हो। यौनको बाढीलाई रोक्ने एउटा बाँध बाँध्नु परेको छ, त्यो बाँध चाहिँ विवाह हो। यसकारण पावलले 8 पद हेर्नुहोस् त, त्यही 7:8 अब अविवाहित र विधवालाई म भन्दछु, तिमीहरू म जस्तै अविवाहित रह भने मेरो र तिमीहरूलाई रहनु चाहिँ असल हुनेछ। 9 पदमा तिमीहरूले आफूलाई वशमा राख्न सक्दैनौ भने त तिमीले विवाह गर्नु, काम वासनामा जल्नुभन्दा बिहा गर्नु राम्रो। पावलले के भन्दैछ भन्दा चाहिँ यौन सम्बन्धको कुरा, यौनको कुरा राम्रो कुरा हो, तर यसलाई विवाहभित्र प्रयोग गर्नुपर्छ। र कसैले यौनलाई नियन्त्रण गर्न सक्दैन भने त उसले विवाह गरोस्। पावलले दुईटा कुरा राख्दैछ, एउटा अविवाहित भयो भने त्यो पनि राम्रो कुरा हो, तर तिनीहरूले अविवाहित भएर बस्न सक्दैनन् भने तिनीहरूले बिहा गरून्। अब त्यो जवान भयो भने यौनको कुराहरू परमेश्वरको आशिष हो, तर विवाहभित्र परमेश्वरले यसलाई अनुमति दिनुभयो। अनि यसको लागि चाहिँ परमेश्वरले विवाह चाहिँ एउटा बाटो परमेश्वरले बनाउनु भयो। यसमा विवाह नगरिकन यौन सम्बन्ध गर्नु, प्रिम्यारिटल सेक्सको कुराहरू, विवाह पूर्वका यौन सम्बन्धका कुराहरूलाई बाइबलले हामीलाई अनुमति दिँदैन। यसकारण एउटा ठुलो भेल अहिले संसारभरि आउँदैछ। त्यो अमेरिकामा मात्र होइन, युरोपमा मात्र होइन, एसियाभरि नै आइरहेको छ। अनि यो यौनको ठुलो भेलले आज कतिजना जवानहरूलाई कहिले पनि नभेट्ने गरी बगाइलगेको छ। अस्ति भर्खरै सुनसरीमा आएको भेलले मैले थाहा पाएँ कतिजनाको लास भेटेन पनि, कतिजना अहिले पनि सम्म पनि लास भेटेको छैन। कतिजना चाहिँ बिहारमा पुऱ्यायो, कतिजना त इन्डिया बिहारदेखि काटेर निकै तल पुऱ्यायो, अनि कतिको शरीर अहिलेसम्म भेटेको छैन। आज धेरैजनालाई यौनको भेलले बगाएर लगेको छ, नभेट्ने गरी। कतिजनाको नाउँ निशानी मेटिदिएको छ। हामी विश्वासका छोराछोरीहरू, परमेश्वरलाई प्रेम गर्नेहरू, यी साना कुराहरूमा हामीहरू आज धेरै अल्झिरहेको हामी देखिरहेका छौँ। अब उत्पत्तिको पुस्तकमा जब तपाईँले पढ्नुहुँदैछ, पहिलोचोटि चाहिँ जब आदम र हवाले पाप गरे, त्योभन्दा अगाडि चाहिँ बाइबलमा तपाईँले उत्पत्तिको 2 अध्यायको अन्तिम पदमा यसरी लेखिएको छ, मानिस र तिनकी पत्नी दुवैजना नाङ्गै थिए र पनि लजाउँदैन थिए। अब हेर्नुहोस् है त, पहिलो कुरा त्यो बेला पाप प्रवेश भएको थिएन, त्यो कारण लाज पनि थिएन। दोस्रो कारण चाहिँ छ, परमेश्वरले 22 पदमा भन्छ, परमेश्वरले मानिसको अगाडि हवालाई लिएर आउनुहुन्छ र आदम र हवाको विवाह परमेश्वरले गरिदिनु भयो। 22 पदमा चाहिँ उनीको विवाह भयो अनि 23 पदमा भन्दछ तिनीहरू नाङ्गे थिए लजाउँदैन। त्यसकारण विवाहभित्र चाहिँ यौनको कुरा चाहिँ लाजको कुरा होइन, तर विवाहभन्दा बाहिरको सबै यौनले लाज र शरम ल्याउँदछ। त्यसो जवान भाइ बहिनीहरू, परमेश्वरको हामी छोराछोरीहरू, यौनलाई हामीले ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। त्यो प्रयोग गर्ने एउटा ठाउँ चाहिँ परमेश्वरले विवाह राखिदिनु भएको छ। तर अहिले हामीले विवाह नगरी यौन सम्बन्ध राख्ने कुराहरू संसारभरि बढेर गइरहेको छ। अहिले नेपालको 2011 को तथ्याङ्क हेर्दा त 50% जवानहरूले विवाह अगाडि नै यौन सम्बन्ध राखेको छ भनेको हामी सुन्दैछौँ। यो त तथ्याङ्क रिसर्च हो। यो 2011 को कुरा, अहिले 2017 को 6 वर्ष अगाडिको रिसर्च हेर्दाखेरि चाहिँ नेपालको 16देखि 24 वर्षभित्रको जवानहरूमध्ये 50%ले विवाह अगाडि नै यौन सम्बन्ध राखेका छन्। ती 50% जवानहरू, नेपालका जवानहरू जसले विवाह अगाडि नै यौन सम्बन्ध राखेका छन्, त्यो 50% जवानहरूभित्र, यौन सम्बन्ध राख्ने 50% जवानभित्र आजको यस अभिषेक चर्चको हलभित्र उपस्थित जवानहरू पर्छन् कि पर्दैनन्? हात उचाल्नुहोस्, म भन्दिनँ अहिले। तर जवान भाइ बहिनीहरू, तपाईँले आफैले आफूलाई प्रश्न सोध्नुपर्ने हुन्छ। यदि हामीको जीवनमा यो कुरा छ भने हामी रोक्नुपर्छ, यो कुरालाई हामी यही रोक्नुपर्छ। त्यो बाँध हो, विवाह गर्नुपर्छ। एकजना भाइले ह्यान्डिप्लास्ट टाँसेको छ गालामा, के भयो भनेको, दाइ पिम्सले ऱ्याक गर्यो भन्छ अहिले केटाले, थाहा छ, पिम्पल पनि भन्दैन, पिम्स भन्छ अहिले। अनि के भयो, जवानमा आउँछ त पिम्पल त, मेरो पनि आएको थियो, गालाभरि थियो मेरो पनि डन्डीफोर, जवानमा आउँछ त भाइ भनेको, ऱ्याक गर्छ, कति ऱ्याक गर्छ भन्छ अहिले भाइ। अनि हुन्छ त भाइ, एउटा कुरा नसोधौँ, नढाँटी भन्नु ल, म तपाईँलाई सोधौँ एउटा कुरा, सेक्रेट कुरा है, तिमीले यौन सम्बन्ध राखेको छ कि छैन भने, 22 वर्ष केटा विश्वासी छ भने, मेरो नजिक, एकदम नजिक छिमेकी, दैनिक भेट्ने भाइ। अब तपाईँलाई अब के भन्नु, तपाईँले खालि लेखिहाल्नुहुन्छ, लेख्दिनँ हौ, लेख्दिनँ, तिम्रो र मेरो बिचको कुरा मात्रै हो, गोप्य कुराहरू म लेख्दिनँ भन नि त, भनेर तिम्रो नाम भन्दिनँ भन्यो भने उसले भन्यो, त कहाँ दाइ त्यसरी मैले कहाँ गनेर हिँड्छु त, प्रत्यक्ष बसेको हिँडेको कहाँ लेखेर सकिन्छ त, 50 त नाप्यो होला नि मान्छे। 22 वर्षको केटाले त्यसो भन्छ, 50 जनाभन्दा बढीसँग यौन सम्बन्ध भइसक्यो होला भन्छ। मैले एउटै कुरा भने, भाइ तिम्रो जीवनमा रातो बत्ती बलिसकेको छ, रोकिनु, अगाडि नजानु। दुईवटा कुरा गर्नु, पहिलो कुरा रगत जाँच्नु गएर जानु, तिमीले ब्लड चेक गर्नु, दोस्रो कुरा तिमीले चाँडै बिहा गर्नु भने। त्यहाँदेखि 2 महिना ऊ पनि हरायो, म पनि हराएँ, कता हरायो। अनि त्यो 2 महिनापछि भेटेँ, दाइ कुदेर आएछ, तपाईँलाई अस्ति गुड न्युज दिउँ भनेको खोज्दा खोज्दा भने, के गुड न्युज भने त मैले बिहा गरेँ नि भने, बिहा गरेछ। तर उसको बिहा चाहिँ 13 दिन मात्रै टिक्यो। श्रीमतीले सबै थाहा पाएछ पहिलाको इतिहासहरू, 50 जना नागेको चाहिँ। अनि बिचरा डरले श्रीमतीले 13 दिन मात्रै बसेर छोडेर हिँड्यो। अनि भाइ त्यहाँदेखि उसको सबै व्यवसायहरू त्यो सबै छोडेर अनि विदेश गयो। बिचरा लाज भयो, बिहा गरेको धुमधाम बिहा भयो उसको, लाखौँ रुपियाँ खर्च भयो, 8-10 लाख खर्च गरेर होला बिहामा मात्रै, तर 13 दिन मात्रै टिक्यो बिहा। जवान भाइ बहिनी, यौन परमेश्वरले पवित्र बनाउनु भयो। तपाईँले याद गर्नुहुन्छ, परमेश्वरले यसो भन्नुहुन्छ, दुवैजना नाङ्गे थिए र लजाउँदैन थिए। तिनीहरूभित्र पहिलो कुरा तपाईँले आउने भने पाप थिएन, दोस्रो कुरा चाहिँ तिनीहरूलाई परमेश्वरले जोड्नु भएको कारणले यौन सम्बन्ध चाहिँ पवित्र थियो। यसकारण यौन कुनै शैतानले बनाएको कुरा होइन, सेक्स भन्ने कुरा चाहिँ शैतानले बनाएको होइन। तर 3 अध्यायमा जब मानिसले पाप गर्दछन्, परमेश्वरको आज्ञालाई तोडे, अनि तिनीहरूले बाइबलले यसो भन्छ 7 पदमा, परमेश्वरले आदम र हवालाई बगैँचामा उहाँलाई भेट्नलाई आउनुभयो। 7 यसो भन्छ, 7 पदमा दुवैजनाले फल खाए, 6 पदमा 7मा तिनीहरूको आँखा खोलेर नाङ्गै रहेछ भन्ने थाहा पाए। अब याद गर्नुहुन्छ, जब पाप गरे, पापले उनीहरूको नाङ्गोपनलाई पनि प्रष्ट गर्दछ। जब उनीहरूले पाप गरे, आफूलाई नाङ्गै छु भन्ने थाहा पाए। जवान भाइ बहिनीहरू, अब नाङ्गोपन त्यहाँबाट उनीहरूले पात गाँसेर आफ्नो लगाउन थाले। तपाईँले याद गर्नु हो नि, अदनको बगैँचा उनीहरूले पात गाँसेर लुगा बनाए भन्छ। अब मलाई त थाहा छैन, बाख्रा आयो भने के गरेर भाग्दा भाग्दा गरेर बाख्राले घाँस खान्छ नि। अब घाँसको लुगा लगाएको छ, खान्छै खान्छ। अब जङ्गली जनावर देख्ने बित्तिकै भाग्नु पर्ने उनीहरू, किनभने लुगा त बनायो पातको, त्यो पनि हरियो देख्ने बित्तिकै बाख्रा त आयो नि त कुदेर, अरू के के आयो है। त्यसले गर्दाखेरि बाइबलमा लेखेको छ, परमेश्वरले थुमा मार्नु भएर त्यसको वस्त्र बनाइदिनु भयो। उनीहरूले आफ्नो लाज ढाक्ने कोसिस गरेका थिए। जब उनीहरूले परमेश्वरको आज्ञाभन्दा बाहिर गए, त्यसले उनीहरूको जीवनमा नाङ्गोपनको कुरा ल्यायो। अनि आज म जवान भाइलाई बताउन चाहन्छु, नाङ्गोपनको व्यापार इन्डस्ट्री आज संसारमा सबैभन्दा ठुलो व्यापार शैतानले बनायो। अब याद गर्नुहुन्छ, जुन कुरालाई परमेश्वरले पवित्र बनाउनु हो, त्यही कुरालाई शैतानले अपवित्रतामा प्रयोग गरेर संसारभरि एउटा ठुलो उद्योग चलाएको छ। त्यो इन्टरनेटबाट, फोटोग्राफीबाट होस्, चाहे वेश्यालय खोलेर होस्, संसारमा सबैभन्दा धेरै पैसा कमाउने इन्डस्ट्री व्यापार केही छ भने त्यो चाहिँ यौनको र नाङ्गोपनको व्यापार हो। जवान भाइ बहिनीहरू, यो विषयमा थाहा पाउनु आवश्यक छ। पाइपको लाइनबाट, पाइपको पानीको पाइपबाट पानी घरभित्र छिरे जस्तै इन्टरनेटको माध्यमबाट धेरै कुराहरू, अश्लीलताहरू हाम्रो घरभित्र छिरिरहेको छ। त्यसकारण जवान भाइ बहिनी, हामी यो कुराको विषयमा थाहा हुन आवश्यक छ। जसरी पानीको पाइपलाइनबाट पानी घरभित्र छिर्दैछ, इन्टरनेटको पाइपबाट, तारहरूबाट हाम्रो घरहरूभित्र अश्लीलता, नाङ्गोपनहरू छिरिरहेको छ। अनि आजको पुस्तालाई यति धेरै डरलाग्दो रीतिले त्यसले भ्रष्ट र नष्ट गरिरहेको छ। हामी यो कुराको साक्षी छौँ, देखिरहेका छौँ। अमेरिकामा एकजना नानीलाई पक्रा गरियो, 11 वर्षको नानीलाई पुलिस आएर नेपाली नानीलाई पक्रेर लगे। के तपाईँलाई थाहा छैन, अमेरिकामा चाहिँ इन्टरनेटहरू सबै गभर्मेन्टले कन्ट्रोल गरिरहेको छ। एउटा 13 वर्ष नानीले चाहिँ त्यो अश्लील फिल्म हेर्दै रहेछ, गभर्मेन्टले थाहा पाएर पुलिस आएर उसलाई पक्रेर लग्यो। त्यहाँ चाहिँ 18 वर्षभन्दा मुनिको नानी त्यसो गऱ्यो भने चाहिँ जेल हाल्छ, उसलाई जेलमा राख्यो। 13 वर्ष नानी जेल जानुपर्ने हो। किन सरकारले थाहा पाउँछ उनीहरूले इन्टरनेट को कोले चलाइरहेको छ, तपाईँले को कोले इन्टरनेट चलाउनु भएको छ माथि थाहा पाइहाल्छ सबै, कहाँ कहाँ कुन कुन ठाउँमा तपाईँ जानुभयो, कहाँ कहाँ रिसर्च गर्नुभयो। मेरो एकजना साथी छ, उसले चाहिँ अहिले चाहिँ my circle भन्ने एउटा प्रोग्राम डाउनलोड गरेछ। My circle भन्ने प्रोग्राममा चाहिँ तपाईँले त्यो डाउनलोड गरेपछि तपाईँको नेट को कोले चलायो, कुन कुन वेबसाइटमा छोराछोरीले के हेर्दैछ उहाँबाट थाहा हुन्छ। त्यो माई सर्कलले सबै मोनिटरिङ गर्छ। त्यसको मोबाइलमा त्यो अश्लील फिल्ममा गयो भने त्यसको मोनिटरमा सबै कुरा देखाइरहेको हुन्छ, छोराले कहाँ कहाँ गयो भनेर। अनि इन्टरनेट कतिखेर बन्द गर्ने, ऊ अमेरिकामा बसेर यहाँको इन्टरनेट बन्द गर्न सक्छ, खोल्न सक्छ। त्यो प्रोग्रामहरू अहिले सरकारले निकालिरहेको छ। अहिले हाम्रो इन्टरनेटहरू जो घरमा छ सबै गभर्मेन्टलाई थाहा हुँदैछ, तपाईँ कहाँ कहाँ जानुभयो सबै थाहा पाउँछ। तपाईँले आफ्नो डाटा कहाँ कहाँ युज गर्नुभयो सबै उनीहरूलाई थाहा हुन्छ। अहिले तपाईँलाई मैले याद गर्नुपर्ने कुरा चाहिँ शैतानले त्यही नाङ्गोपनको व्यापार गरेर संसारमा यति धेरै मानिसको मस्तिष्कलाई यति त पर्भर्ट गरेको छ कि भ्रष्ट बनाएको छ, अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ।
यसकारण अहिले अमेरिकन एकजना प्रभुको महान दासले यसरी भनेका छन्, संसार विशेष आरसी स्प्रोलले यसरी भनेका छन्, संसारमा भएको अहिले ठुलो क्रान्ति चाहिँ, ठुलो रिभोल्युसन जो संसारभरि आइरहेको छ, यो चाहिँ कुनै एउटा इन्डस्ट्रियल रिभोल्युसन होइन, कुनै औद्योगिक क्रान्ति पनि होइन, ठुलो आर्थिक क्रान्ति पनि होइन, इकोनोमिक रिभोल्युसन पनि होइन। अहिलेको ठुलो क्रान्ति चाहिँ कुनै एउटा राजनीतिक क्रान्ति पनि होइन, संसारभरि आइरहेको ठुलो क्रान्ति जसले संसारलाई हलचल बनाएको छ, त्यो क्रान्ति चाहिँ सेक्सुअल रिभोल्युसन हो, यौनको क्रान्ति हो। जवान भाइ बहिनी, यो यौनको क्रान्ति यति ठुलो, यति भव्य रूपमा संसारभरि शैतानले लगिरहेको छ। शैतानले अब मानिसलाई भ्रष्ट बनाउने एउटै तरिका चाहिँ नाङ्गोपनको व्यापारद्वारा अनि यौनको व्यापारद्वारा संसारभरिको मानिसलाई भ्रष्ट पार्नलाई शैतानले त्यस प्रकारले अहिले काम गरिरहेको छ। यसका जवान भाइ बहिनी, हामीलाई यो कुराको विषयमा थाहा छ, हामीलाई ज्ञान छ, परमेश्वरले हामीलाई जो चेतना दिनुभएको छ, परमेश्वरले जो कुरालाई असल बनाउनु भयो त्यही कुरालाई उसले खराब प्रयोग गरेर अश्लीलताबाट प्रयोग गरिरहेको छ। यसकारण बाइबलले हामीलाई भन्दछ, त्यो अश्लीलतालाई रोक्ने, त्यो व्यभिचारको बाढीलाई रोक्ने एउटै ड्याम, एउटा हामीले ठुलो बाँध बाँध्नु परेको छ। त्यो बाँध चाहिँ विवाहको बाँध हो। यसकारण बाइबलले भन्छ, यदि तिमीले यौनको कुरालाई नियन्त्रण गर्न सक्दैनौ भने कामाग्निले जल्नु भनेको छ। पहिलो कोरिन्थी 7:8 र 9 पदमा कामाग्निले जल्नुभन्दा बिहा गर्नु राम्रो भनेको त्यही हो। कामाग्नि भनेको चाहिँ यौनको चाहना हुन्छ भने तिनीहरूले विवाह गरून्। यसको बाइबलले बिहा गर्नेहरूलाई अनुमति दिएको छ। विवाह असल कुरा हो, यसमा हामीले कुनै खराब सोच्नुपर्ने कुनै कारण छैन, किनकि परमेश्वर आफैले हिब्रू 13 अध्यायको 4 पदमा भन्नुभयो, सबैको बिचमा विवाह चाहिँ आदरणीय हो। सबैले मसँग भन्नुहोस् त, आदरणीय। परमेश्वर आफैले भन्नुहुन्छ विवाह चाहिँ आदरणीय हो। अनि एफिसीको 5 अध्यायको 32 पदले भन्दछ विवाह चाहिँ गम्भीर रहस्य हो। सबैले मसँग भन्नुहोस् त, गम्भीर रहस्य हो। अङ्ग्रेजी प्रोफाउन्ड मिस्ट्री जो परमेश्वरले एउटा रहस्य मण्डलीलाई दिनुभएको चाहिँ विवाह हो, अनि जसलाई परमेश्वर आफैले आदरणीय भनी भन्नुभयो। यसमा जवान भाइ बहिनीहरू, हामी विवाहको विषयमा हामी अनभिज्ञ हुनु हुँदैन, अनभिज्ञ भएर बिहा गर्नु हुँदैन। कतिजना जवान भाइ बहिनीले विवाहको अर्थै नबुझी बिहा गर्छ। बाइबलले विवाहलाई आदरणीय भन्दछ। किन? पहिलो कारण हो त्यो चाहिँ परमेश्वरले नै विवाह बनाउनु भयो, कुनै मानिसले बनाएको कुरा होइन, कुनै एउटा राजनीतिले बनाएको कुरा होइन, कुनै न्यायाधीशले बनाएको कुरा होइन। यसकारण विवाहको विषयमा न्याय गर्ने कुरा न्यायालयलाई छैन। नेपालको प्रधान न्यायाधीशले निर्णय गर्न सक्दैन तपाईँ मेरो विवाहको बारेमा। तपाईँ मेरो विवाह बनाउने परमेश्वर हुनुहुन्छ, उहाँले मात्र सबै कुराको निर्णय गर्नुहुन्छ। यस कारणले गर्दा चाहिँ प्रियहरू, हामी विवाहको विषयमा जानेर बुझेर मात्रै बिहा गर्नुपर्छ। भरे अविवाहितै बस्नुहोस्, बिहा नगरी बसेको राम्रो, बिहा नबुझिकन गर्नुभन्दा। यता अङ्ग्रेजीबाट भन्छ, do not jump in emotion. भावनामा हाम फालेर बिहा नगर्नु भन्छ। इमोसनमा आएर बिहा नगर्नु जवान भाइ बहिनीहरू। इमोसन भनेको बुझ्नुहुन्छ नि, कसैले त उक्साइदिन्छ, कसैले फिल्म हेरेर बिहा गर्नु खोज्छ। कुछ कुछ होता है भने फिल्म हेरेर आउँछ कि, अनि यहाँ मनमा कुछ कुछ होता है, अनि बिहा गरिदिउँ गरिदिउँ जस्तो हुन्छ। शाहरुख खान र काजोल जस्तो कहाँ हुनसक्छ र तपाईँको जीवन? हो, के फिल्म हेरेर आउँछ? फिल्म खेल्ने मान्छेको जीवन चाहिँ हेर्नुहोस् न फेरि। आज म जवान भए म त धेरै पढिरहन्छु, म किताब पढ्छु, महिनामा 6 कति किताब पढ्छु। ए, धेरै लेख्ने मान्छे धेरै पढ्नुपर्छ, धेरै रिसर्च गर्नुपर्छ। मैले विवाहको विषय पनि मेरो रिसर्च पेपरमा गर्दैछु। केन्टकी, अमेरिकाको केन्टकीबाट मैले रिसर्चबाट मेरो डक्टरेट म लागिरहेको छु। मैले धेरै रिसर्च गरेँ, हेरेँ, अचम्मको कुराहरू संसारमा देख्छु, मलाई छक्क पनि पर्छु। अहिले अचम्म लाग्दैन अहिले चाहिँ, किन भन्दा चाहिँ मैले बुझ्दै गएँ धेरै कुराहरू। अहिलेको दुनियाँमा विवाहको कुराहरू बडो अचम्मको कुराहरू संसारमा देखिरहेका छ। विवाह यति साह्रै कुरूप भएर गइरहेको छ, मान्छेले जानेर नजानेर विवाह त्यसरी गरिरहेको छ। आज बिहा गरेर भोलि छुटेर जाने मान्छेहरू पनि हाम्रै अगाडि छन्। अनि थुप्रै घटनाहरू वरिपरि म देखिरहन्छु। कोही बेला निराश पनि लाग्छ यो कुराहरू देख्दाखेरि, मान्छेले किन बिहा गरेको होला भनेर, किन आफ्नो परिवारको जिम्मेवारी वहन गर्न नसकेको। हामी थुप्रै चुनौतीहरू पनि अहिले हाम्रो समाजको वरिपरि देखिरहेका छौँ। अनि आज कतिवटा परिवारमा समस्याहरू छन्, झगडाहरू छन्, मनमुटावहरू छन्, विवाहलाई नबुझेको कारणले, परमेश्वरले जुन आदरको साथ विवाहलाई बनाउनु भयो यो कुरा नबुझेको कारणले। अनि एक्स्ट्रा म्यारिटल लभ एफेयरहरू पनि हामी देख्दैछौँ। बिहा गर्ने, बिहाभन्दा बाहिर सम्बन्ध राख्ने। संसारभरिको पुरुषहरू अहिले हेर्दाखेरि चाहिँ 40% अमेरिकाको पुरुषहरू चाहिँ एक्स्ट्रा म्यारिटल लभ एफेयरहरू, बिहा गरेर पनि बिहाभन्दा बाहिर केटी राख्नेहरू चाहिँ 40% छ भन्छ।
नेपालमा पनि त्यो कुरा हामी देखिरहेका छौँ। बिहा गरेर पनि श्रीमती हुँदाहुँदै परपुरुषसँग पर स्त्रीसँग सम्बन्ध राख्नेहरू, परपुरुष सम्बन्ध राख्नेहरू थुप्रै छन्। भर्खर एकजना भाइले मलाई भन्नुभयो, उहाँको श्रीमतीले रुँदै उहाँलाई भन्नुभयो, उहाँको श्रीमतीले विदेश हुँदा, श्रीमान विदेश हुँदा 28 जनासँग भन्दा बढीसँग यौन सम्बन्ध यहाँ राखेको श्रीमतीको कुरा, जसको 13 वर्षको 9 वर्षको नानी छ। अनि उहाँले मलाई सोध्नुभयो, पास्टर, म श्रीमतीलाई ग्रहण गर्ने कि नगर्ने? कस्तो चुनौतीको कुराहरू छ। दिदीबहिनीहरू पनि त्यसरी नै श्रीमान हुँदाहुँदै परपुरुषसँग सम्बन्ध राख्नेहरू छन्। अनि श्रीमानहरू पनि श्रीमती हुँदाहुँदै परस्त्रीसँग सम्बन्ध राख्नेहरू, घरहरू भाँडिएका कुराहरू छन्। यो वर्ष 2073 सालभित्र मात्रै 73,000 परिवारहरू छुटेका रहेछन्, डिभोर्स भएकाहरू, विदेशमा गएकाहरूको श्रीमती छुटेको 73 सालमा 72,000 प्लस परिवारहरू छुटेका छन्। त्यो कानुनी रूपमा देखिएको मात्रै, नदेख्नेहरू त कति छ कति छ। कल्पना गर्न सक्नुहुन्छ, विवाहमा यति ठुलो चुनौती आएको एउटा कारण हो। हामीले विवाहको गरिमा, विवाहलाई परमेश्वरले जुन आदरको साथ संसारमा सृजना भयो, त्यो रहस्यलाई नबुझेको कारणले परिवारबाट जिम्मेवारी वहन गर्न नसकेको कुरा हामी देखिरहेका छौँ। बाइबलले भन्छ, आफ्नो श्रीमतीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। कुनै मानिसले आफ्नो जीव शरीरलाई कहिले पनि घृणा गर्दैन। पत्नी त आफ्नै शरीर हो, कसरी उसले घृणा गर्न सक्छ र? तर पनि आज मानिसले आफ्नो पत्नीलाई घृणा गरिरहेको छ, सम्बन्धहरू टुटिरहेको छ। यति ठुलो बिचल्ली कुरा नानीहरू त्यसले गम्भीर असर पुर्याइरहेको हामी देखिरहेका छौँ। यसका प्रियहरू, हामी यो कुरा होसियार हुनुपर्छ। विवाह परमेश्वरले आदरणीय बनाउनु भयो। परमेश्वर आफैले विवाह बनाउनु कुनै समाजशास्त्रीले, सोसियोलोजिस्टले बनाएको कुरा होइन। समाजशास्त्रीले भन्छ विवाह चाहिँ समाजले निर्माण गरेको कुरा भन्छ। सेक्सोलोजिस्टले भन्छ, यौन विज्ञले भन्छ, हर्मोनको कारणले दुईजनाको एकअर्काप्रति आकर्षित भएर विवाह हुन्छ भन्छ। यी सबै थुप्रै कारण भए तापनि बाइबलले भन्छ हाम्रो विवाह चाहिँ परमेश्वरको इच्छा हो, उहाँको योजना हो। परमेश्वर आफैले विवाह बनाउनु भयो। त्यस कारण जवान बहिनी, हामी मण्डली संसारको मानिसहरू जस्तो हुनु हुँदैन। हामीले प्रभुलाई चिनेको कारणले हामीले विवाहलाई गम्भीर रूपमा लिनुपर्छ। त्यसको जवान भाइ बहिनी, विवाह चाहिँ गम्भीर रहस्य हो। सबैले मसँग भन्नुहोस् त, गम्भीर रहस्य हो। अनि प्रियहरू, त्यो चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धमा। यसकारण जवान भाइ बहिनी, यो रहस्यलाई नबुझिकन बिहामा नजानु। नेपालको कानुनले 21 वर्षमा केटाहरू, 18 वर्षमा केटीहरू बिहा गर्ने हद तोकिदिए तापनि जबसम्म विवाहको अर्थ बुझ्दैनौ बिहा नगर्नु। मेरो बोजूले पनि मलाई बिहा गर्नुपर्छ भनेर एसएलसी दिने बित्तिकै भनेको। म 16 वर्षमा, 46 सालमा 15 वर्ष थिएँ म एसएलसी, 47 सालमा मेरो एसएलसीको रिजल्ट आयो। 15 वर्ष भर्खर नाघेको थिएँ म। अब 15 वर्षमा कस्तो, कतिजना 15 वर्ष भाइ कति वर्ष पुग्नु तपाईँ? 14। के भाइ जस्तै थियो होला, 14, अलिकति नाघ्यो, 1 वर्ष नाघ्यो, भाइभन्दा 1 वर्ष मात्रै नाघ्यो। म गाउँ छोडेर अब सहर जानुपर्ने भयो कलेज पढ्नको लागि। मेरो बोजू रुएर रुएर म सहर जान्छ भनेर ऊ ऊ, ऊ गरेर तेरो बिहा नगरेदेखि मर्छु होला भने सेन्टिमेन्टल भएको हेर, आँसु चुहाएर आएर ऊ गरेर सेन्टिमेन्टल भएर बोजू रुएर तेरो बिहा नदेखि मर्छु होला, बिहा गर, तेरो बिहा नदेखि मर्छु होला भनेर खालि बोजू त है आँसु तुरुक्क चुहाएर बोजूको आँखाको डेढको आँसु देखेर बिहा गरिदिउँ गरिदिउँ भनेर झोक त सकेको छैन। तर झोकमा बिहा गर्नु हुँदैन, झोकमा बिहा गर्नु हुँदैन। अनि मैले बोजूलाई भने, हाँस पनि उठ्यो। उहाँको कोठाबाट, कलेज पढ्ने कोठाबाट 125 रुपियाँमा कोठा भाडा खोजेर आएँ। बिहारीको दोकानमा महिनाको भात खाने सबै मिलाएर आएँ। 350 कि 55 रुपियाँमा एक महिनाको भात खानु पाउने, सजिलो थियो त्यो बेला। मासु बिनाको सादा भात मात्रै 350 रुपियाँमा एक महिना भरि खानको लागि मिलाएर आएँ। बोजू यहाँ घरमा रोएको रोए, तेरो बिहा गर, अब म जेठा छोरा बिहा गर हो, घरमा अरू छैनन्, भाइहरू मात्रै छन्। अब 16 वर्ष केटाले बिहै बुझेको छैन। बोजू रोएर रोएर गर्नुहुन्छ। बोजूको आँखाको डिलको आँसु देखेर बिहा गरिदियो भने मलाई झोक चलेकै हो, तर पनि मैले बिहा गरिनँ। तर परमेश्वरले मलाई एउटा बुद्धि चाहिँ दिनुभयो। सानो हुँदा मलाई परमेश्वरले ज्ञान चाहिँ दिनुभयो, बिहा अहिले गर्नु हुँदैन। त्यही कारण मैले बोजूलाई भने, बोजूलाई छेउमा राखेर बोजूलाई मैले दुइटै हात पक्रेर बोजूलाई भने, मलाई हेर्नुहोस् त बोजू भने, मैले बोजूलाई आँखामा हेरेर, म तपाईँको इच्छा चाहिँ पुरा गर्छु कि म बिहा चाहिँ गर्छु, तर अहिले चाहिँ म बिहा गर्दिनँ। बिएसम्म चाहिँ मैले ब्याचलरसम्म चाहिँ मैले पढ्नै पर्छ जसरी भए पनि। मेरो बिबिएस मेरो लास्ट, मेरो अन्तिम वर्ष, अनि अन्तिममा चाहिँ एक्जाम पनि दिएँ, त्यसपछि बिहा पनि गरेँ, राम्रो भयो, ढुक्कै भयो। अनि मैले त्यो बेला चाहिँ क्याम्पसमा म काम गर्थेँ, मेरो श्रीमती इन्डियामा क्याम्पसमा काम गर्थेँ। अनि सिङ्गिङ मिनिस्ट्री, उनी चाहिँ इन्डियाको विभिन्न स्टेटमा गएर गीत गाउनुपर्ने, अनि गस्पलबाट म्युजिकबाटै सुसमाचार गर्नुपर्ने। अनि नेपाल आउनुभयो, अनि नेपालमै हाम्रो भेट भयो, हाम्रो बिहाको कुराहरू अगाडि चल्यो। प्रभुलाई धन्यवाद, कमसेकम कमाउने एउटा बाटो थियो।
अनि हामी दुईजनाको कमाइबाट हामीले परिवार हेनतेन जेनतेन चलायौँ। त्यो बेला घर भाडा महँगो थिएन, त्यो बेला 350 रुपियाँको कोठा भाडा हामी बस्थ्यौँ। बिहा गरेपछि छोरा भयो, छोरा भएपछि अलिकति हामीलाई च्यालेन्ज आयो। अनि आर्थिक कुराको चुनौती हुँदा मैले ट्युसन पढाएँ, एसएलसीको लागि ट्युसन पढाएँ। मेरो फाल्तु समयमा बिहान बेलुका एसएलसीबाट पढाएर आर्थिक स्रोतहरू कमाउने बाटोहरू प्रभुले मलाई दिनुभयो। मैले तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि चाहिँ मेरो परिवारलाई कसरी देखरेख गर्ने, पारिवारिक आर्थिक कुरालाई कसरी मैले पुरा गर्ने, मलाई यो कुरा थाहा थियो। यसकारण मैले एउटा कुरा मनमा बुझेको कुरा चाहिँ मेरो बुवालाई मैले बोझ बोकाउनु हुँदैन। अस्ति एकजना म पथरीमा गएको हप्ता मात्रै म पथरीमा कन्फरेन्स, म्यारेज कन्फरेन्समा एकजना बुवासँग म बेलुका चर्चमा सुतेँ, माथि गेस्ट हाउसमा सुताइ गाह्रो भयो। अनि म चर्च पनि आएर म बुवाहरूसँग सुतेँ। अनि उहाँको छोराको विषयमा मैले सोध्दै जाँदा बुवा रुनुभयो। मैले उहाँको छोरा के गर्दैछन् भनेर सोधेँ। उहाँले दिउँसो पछि सुन्नु भएको छ, बेलुका मसँग कुरा गर्दै बुवा त नानी जस्तो रुनु, आँसु देखेँ मैले, बुवाको मनभित्र बेचैन थियो। उहाँले दुइटै छोरा बिहा गरे, दुइटै छोरा बुहारी लिएर आए, तर दुइटै छोरा काम गर्दैन, दुइटै छोरा काम गर्दैन। अनि बुहारीले दुईजनाले नानी जन्माए, अब दुईजनाको नानी पनि भयो बिहा गरेर, तर छोराहरू दुवैजना काम गर्दैन। दिनभरि घुम्ने घुम्ने अरे, राति 8 बजे आएर श्रीमतीलाई फर्काएर भात खाने। अनि कसरी परिवार चलाउँदै हुनुहुन्छ भनेको 3 कट्ठा जमिन बेचिसके भन्नु। अब 1 कट्ठा यो गएर बेच्नुपर्ने छ भने त 8 कट्ठा जमिनमा अब 4 कट्ठा जमिन चाहिँ स्वाहा भयो, छोराले काम नगरे। अब छोराले त्यही प्रकारले काम गर्दै गयो भने, काम त्यस्तै प्रकारले जीवन जियो भने अब त्यो बाँकी रहेको 4 कट्ठा बिक्री हुनेवाला छ, किनकि बुवाले काम गरेर कमाउन सक्नुहुन्न। जवान छोराले बिहा गरेका छन्, परिवार कसरी चलाउनु उनीहरूलाई थाहा नै छैन। कसको लागि बिहा गरेको, के को लागि बिहा गरेको? जवान भयो भने बिहा गरेर आमा बाउलाई दुःख दिनु हुँदैन। शनिबारको भेटी बाउसँग माग्नु नजानुहोस्, 10 रुपियाँ हो बाउ, के को लागि भेटी चढाउनु पर्दैन नि, 10 रुपियाँ त बिहा गरिसक्यो 10 रुपियाँ माग्छ बाउसँग। किनकि परिवार कसरी चलाउनु उसलाई अहिलेसम्म थाहा छैन। बिहा त गर्यो, इमोसनमा आएर बिहा गरेको, अहिलेसम्म बाउको होटलबाट खाइरहेको छ। अनि बुवाको सबै कुरा चाहिँ बुवाको परजीवी भएर बसिरहेको छ। विदेशतिर आउनु 18 वर्षमा घरबाट निस्किनुपर्छ। अमेरिका म पनि थुप्रैचोटि गएँ, लगभग 8-9 चोटि। धेरै गोराहरूको परिवार देखेर छक्क पर्छ। 18 वर्ष पुगेर बाउसँग बस्यो भने चाहिँ बाउलाई पैसा तिर्नुपर्छ, खाएको घरबाट बाउलाई तिर्नुपर्छ, खाएको पैसा तिर्नुपर्छ। प्रभुलाई महिमा होस्। नेपाली, हाम्रो नेपालको परिवार चाहिँ एकदम राम्रो हो, हाम्रो ग्रेस छ, परमेश्वरको अनुग्रह छ हाम्रो नेपाली परिवार। हालेलुया। हामी चाहिँ राम्रो है, नेपालीहरू चाहिँ एकदम राम्रो परिवार। तर एउटा कुरा चाहिँ बिहा गरेर पनि आमा बाउलाई बोझ बोकाउनु हुँदैन, कमाउन सक्ने त्यो क्षमता हामीसँग हुनुपर्दछ। त्यसको जवान भाइ बहिनीलाई म त्यस क्षेत्रमा पनि आग्रह गर्न चाहन्छु। यसकारण नबुझिकन विवाह गर्नु हुँदैन, किनभने विवाह गरेपछि आर्थिक कुरा नभएपछि झगडा हुन्छ। अनि यो बुवालाई मैले सोध्दै थिएँ, तपाईँको घरमा श्रीमती तपाईँको छोरा बुहारी कतिको झगडा गर्छन् भने त हाम्रो झगडाको कुरै हुँदैन, रातभरि कुकुर भुकेको र हाम्रो घरमा झगडा भएको बराबर हुन्छ भने। झगडा भएपछि कुकुर भुक्दै भुक्छ होइन, किन हल्ला खल्ला भएपछि भुक्छ नि त कुकुर, सुत्नै पाइँदैन। कतिचोटि चाहिँ छोरा बुहारीको विषय समस्या छ, अशान्ति छ, अब प्रभुलाई विश्वास गरेर अशान्ति हो। विश्वास गरेको जवानहरूले नबुझिकन भगाएर बिहा गरेको कारण, भगाएर बिहा गरेको कारणले आमा बाउको मनमा अशान्ति छ। उनीहरूले विवाह गरेर आफ्नो जीवनमा त अशान्ति ल्याइ ल्याए, आमा बाउलाई पनि अशान्ति छ। जवान भयो भने हाम्रो विवाहले मण्डलीमा, परिवारमा आशिष ल्याउनुपर्छ। हालेलुया। हाम्रो विवाहले परिवारमा आशिष ल्याउनुपर्छ, हाम्रो विवाहले हाम्रो जीवनमा आशिष ल्याउनुपर्छ, हाम्रो विवाहले हाम्रो मण्डलीमा आशिष ल्याउनुपर्छ। त्यसले मण्डलीमा तनाव ल्याउनु हुँदैन। किन धेरैजनाले विवाहको अर्थ नबुझेको बिहा गरेका धेरै ठुलो समस्याबाट भएर हामी गइरहेका छौँ। परमेश्वरको राज्यभित्र त हामी छौँ है, तर परमेश्वर राज्यमा हामी एउटा उहाँको गवाही हुनको लागि, उहाँको साक्षी हुनको लागि परिवारको कुरालाई हामीले ध्यान दिन आवश्यक छ। एकदम पावलले एफिससको मण्डलीलाई, पावलले तिमोथीलाई पनि यसरी लेख्दछन्, जसले परिवार चलाउन सक्दैन भने त उसले त बिहा पनि नगर्न सक्छ, आफ्नो विश्वासलाई पनि इन्कार गर्दछ। तिमोथीमा पावलले भन्छ, आफ्नो परिवारलाई चलाउन नसक्ने मान्छेले आफ्नो विश्वासलाई पनि इन्कार गर्दछ। त्यसकारण जवान भाइ बहिनी, यदि विश्वास गरेकाहरूले विवाह गरेर पनि परिवारलाई ठिकसँग चलाउन सक्दैनन् भने त उनीहरूले आफ्नो विश्वासलाई पनि इन्कार गर्दछन्। यसको जवान भाइ बहिनी, यो विवाह परमेश्वरले आदरणीय बनाउनु भए तापनि शैतानले यसलाई यति धेरै गलत प्रकारले प्रयोग गरिरहेको छ। यही कुरालाई लिएर परमेश्वरको राज्यभित्र हामीले जुन महिमा परमेश्वरलाई ल्याउनु पर्ने हो, त्यो महिमादेखि हामीलाई वञ्चित गराइरहेको छ। जब परिवार अस्वस्थ हुन्छ, जब परिवारमा समस्या हुन्छ, त्यसले नानीहरूलाई गम्भीर असर पुर्याउँछ। त्यसकारण फ्रिक्वेन्टली झगडा गर्ने श्रीमान श्रीमती एकदम होसियार हुनुपर्छ, त्यसले नानीहरूलाई गम्भीर असर पुर्याउँदछ।
जवान भाइ बहिनीहरू, तपाईँले विवाहलाई कसरी लिनुभएको छ? म आज प्रभुलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई विवाहको विषयमा सानै उमेरमा पनि ज्ञान दिनुभयो। भागेर जाने कुराहरू परमेश्वरले मलाई कहिले पनि मनमा पनि ल्याउनु भएन। यसकारण जवान भाइ बहिनीलाई मेरो व्यक्तिगत सल्लाह पनि छ, भागेर बिहा गर्नु हुँदैन। म आज तपाईँलाई उत्पत्तिको 24 अध्याय र 28 अध्याय सँगै पल्टाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। अनि हामी यस कुराबाट केही कुरा हेर्नेछौँ। म बाइबल पढ्दिनँ आज, तर तपाईँहरूको लागि त्यो अध्यायलाई पल्टाइराख्नुहोस्, किनकि म कहिलेकाहीँ बिच बिचको पदहरू पढ्छु। 24 अध्याय र 28 अध्यायलाई पढ्दै गर्नुहोस्। यो दुईटै अध्यायलाई हेर्दाखेरि चाहिँ चारजना पात्रहरूको जीवनलाई हेर्दै म त्यसबाट सिक्नुपर्ने केही शिक्षाहरूको बारेमा तपाईँसँग भन्दैछु। 24 अध्यायमा इसहाक र रिबेका, सबैले मसँग भन्नुहोस् त, इसहाक र रिबेका। अनि त्यसपछि याकुब र राहेल। 28 अध्याय र 29 अध्यायमा चाहिँ याकुब र राहेल, अनि 24 अध्यायमा चाहिँ इसहाक र रिबेका। इसहाक र रिबेकाको विवाह चाहिँ एरेन्ज म्यारेज हो। उनीहरूले एकले अर्कालाई कहिले देखेका थिएनन्, तर कसैले उनीहरूको लागि एरेन्ज गरिदिएको छ, मिलाइदिएको छ। उनीहरूले बिहा गर्नु अगाडि एक अर्कालाई देखेका थिएनन्। अनि अन्तिमचोटि बिहा गर्नु केही दिन अगाडि मात्रै भेटेको हो, त्योभन्दा अगाडि चाहिँ कसैले उनीहरूलाई एरेन्ज गरिदियो। तापनि यिनीहरूको विवाहभित्र एउटा राम्रो कुरा छ। पहिलो कुरा चाहिँ हामी देख्दछौँ 24 अध्यायको 1 पदमा, परम अब्राहम त्यो दिन वृद्ध हुँदै गएका थिए। परमप्रभुले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अनि 2 पद, 3 पदमा अब्राहमले आफ्नो दासलाई आशिष दिएर विवाहको निम्ति उनले कुरा बढाउनको लागि आफ्नो दासलाई उनले भने 28को 1 पद हेर्नुहोस् त, तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए। के दिए अरे त? आशीर्वाद दिए र भने, तिमीले कनानी स्त्रीसँग बिहा नगर्नु। अब याकुबलाई उनको पिता इसहाकले भन्दछन्, अब तिमीले बिहा गर्नुपर्छ। बिहा गर्नुपर्छ भन्नुभन्दा अगाडि इसहाकले आफ्नो छोरालाई आशीर्वाद दिए। पहिलो हामीले हाम्रो जवान भाइले सिक्नुपर्ने पहिलो सत्यता चाहिँ विवाहको लागि चाहिने चाबी चाहिँ पहिलो कुरा चाहिँ आमाबाउको आशीर्वाद। सबैले मसँग भन्नुहोस् त, आमाबाउको आशीर्वाद। जवान भाइ बहिनीहरू, आमाबाउको आशीर्वाद तपाईँले मेरो जीवनको लागि अपरिहार्य छ। ख्रिस्टीय विवाहभित्र, अब अरू संसारको बिहाको म कुरा गर्दिनँ, ख्रिस्टीय विवाहभित्र चाहिँ आमाबाउको आशीर्वाद एकदम जरुरी छ। आमाबाउको मन्जुरी, आमाबाउको आशीर्वाद बिना बिहा नगर्नु। आमाबाउलाई सल्लाह दिनु, आमाबाउको मन्जुरी, आमाबाउको आशिष हाम्रो जीवनको लागि अपरिहार्य छ। अब्राहमले पनि आशिष दिए, इसहाकले पनि आफ्नो छोरालाई आशिष दिए। कस्तो राम्रो कुरा, आफ्नो छोराहरूले बिहा गर्नुपर्छ भनेर भन्दै गर्दा उनीहरूले आफ्ना छोराहरूलाई आशिष दिए। एकजना यदि आमा र बुवा उपस्थित हुनुहुन्छ भने, तपाईँको छोराछोरी जवान हुँदैछन् भने आफ्ना छोराछोरीलाई विवाहको कुरा गर्दै गर्दा आशिष पनि दिनुपर्छ। आफ्नो नानीलाई आशिष दिनुहोस्। मेरो बुवाले पनि हामीलाई आशिष दिनुभयो, मैले मेरो छोरालाई आशिष दिँदैछु। मेरो छोरा अहिले 20 वर्ष भयो, ब्याचलर अब यो जुनमा सक्दैछ। अब मैले उसलाई विवाहको बारेमा सबै कुरा बताइसकेको छु। हाम्रो घरमा विवाहको विषयमा खुलेर कुरा हुन्छ, खाने टेबलमा हामी कुरा गर्छौँ। मेरो छोराले जीवनमा गल्ती नगरोस् भन्ने मेरो इच्छा हो। अनि म विश्वास गर्छु मेरो छोराले भागेर चाहिँ बिहा गर्दैन। टेबलमा पनि कुरा गरेको छु। मेरो छोरालाई मैले यस्तो थुप्रै कन्फरेन्समा लगेको छु। गएको हप्ता मात्रै म धरानमा दुईवटा कन्फरेन्समा म बाबु छोरी सँगै थियौँ। मेरो छोरालाई मैले विवाहको विषयमा सिकाइरहेको छु, किनकि ऊ 20 वर्ष पुग्यो, अब ब्याचलर सक्नु आँट्यो। अब ब्याचलर सक्ने बित्तिकै जुनमा सक्यो भने चाहिँ अब 3-4 महिनामा, 4-5 महिनामा ब्याचलर सकेपछि उसले मास्टर पढ्छ कि ऊ के गर्छ उसको इच्छाको कुरा हो। तर उसले जीवनमा बिहा गर्नुलाई मन अब सुरु हुँदै जान्छ यो अवस्थाबाट। त्यो बेला चाहिँ उसले जीवनमा बिहा गर्ने कुरा चाहिँ गलत योजना नगरोस् भनेर मैले उनीलाई आशीर्वाद दिएको छु। त्यसको बिहान हामी प्रार्थना गर्दा हामी छोरालाई हात राखेर आशीर्वाद दिन्छौँ, किन मेरो छोरालाई चाहिएको आशिष पनि हो। ज्ञान त स्कुलले कलेजले दिन्छ संसारको ज्ञान, तर बाइबलले ज्ञान दिने चाहिँ एज अ पिता म नै हो। मैले मेरो छोरालाई परमेश्वर वचनको ज्ञान दिनुपर्छ, प्रभुलाई चिनाउने काम मैले गर्नुपर्छ। मेरो छोरालाई मैले 4 वर्ष अगाडि ग्रहण गराएको। मेरो छोरा क्रिस्चियन परिवारको जन्मे पनि मैले उसलाई ग्रहण गराएको, मण्डलीको अगाडि, परिवारको अगाडि मैले उभ्याएर घुँडा टेकेर उसलाई ग्रहण गराएँ। अनि बप्तिस्मा पनि उसले लियो। अब उसलाई एउटा ठुलो च्यालेन्ज उसको विवाहको विषय हो। अनि उनीहरूलाई हाम्रो खाना खाने टेबलमा धेरैचोटि विवाहको विषयमा कुरा गर्छौँ। हामी दुवैजना श्रीमान श्रीमती बस्छौँ ताकि मेरो छोराले विवाह गर्दा गलत कदम नचालोस्। अनि म विश्वास गर्छु उसले गलत कदम चाल्ने छैन। मेरो तर निहुरिन त सकिन्छ नि कि सकिँदैन? सकिन्छ। आफ्नो आमालाई निहुरेर आशिष थाप्नुहोस्, आफ्नो बुवाले आशिष दिनुहुन्छ। यो चाहिँ हामीले नानीलाई सिकाउनुपर्छ।
अनि यहाँ हामी देख्दछौँ उनीहरूले आशिष दिएर भने अब तिमीले बिहा गर्नुपर्छ, बिहा गर्दा चाहिँ कनानीहरू बिहा नगर्नु। सबैले मसँग भन्नुहोस् त, कनानीसँग बिहा नगर्नु। अब यो कनानी भनेको त्यो बेला चाहिँ मूर्ति पूजा गर्ने जाति। मूर्ति पूजा भनेको बुझ्नुहुन्छ नि, अब को कोले मूर्ति पूजा गर्छ तपाईँलाई थाहा छ त? भनेपछि विश्वासको घरदेखि बाहिर गएर बिहा नगर्नु, क्लियर छ बाइबलमा यो कुराहरू। जवान भाइ बहिनीहरू, मण्डलीमा बहिनीहरूको, एकजना भाइले मलाई धेरै वर्ष अगाडि आएर भन्नुभएको, पास्टर मैले भनेको केटी त मण्डलीमा भेटेन भेटिनँ भन्छ। अनि तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आदमलाई पनि छान्ने मौकै थिएन, एउटै मात्रै थियो। आज हेर्नुहोस् त बहिनीहरू दाहिनेपट्टि यति धेरै छ, भाइहरू के कुरा गरेको? मैले भनेको केटी पाइने, कस्तो केटी खोजेको तपाईँ? एकजना भाइले तपाईँको मण्डलीमा बहिनी छैन भने छ भने मैले कस्तो भनेको त मेरो छ को भन्छ, अनि कस्तो छ भने त तपाईँलाई म भन्न सक्दैन, उतै आएर भन्छु भने आयो। मोरङबाट गाडी चढेर टुन्नुनुनु गाडी चढेर काठमाडौँ आयो। अनि म अफिसमा आएर जङ्गै देखा 10 बुँदे पो छ नेपालको राजनीतिक नेताहरूको जस्तो 10 बुँदे कदम भनेको छ नि, 10 बुँदे सम्झौता, त्यस्तो 10वटा बुँदा भएको, यति पढेको, यति हाइट भएको, कम्मर यस्तो खै लु यस्तो चाहिँ बुहारी छैन हाम्रो चर्चमा भने, यस्तो तपाईँको लिस्ट भएको चाहिँ छैन भने लिस्ट बोकेर हिँड्ने, आफ्नो अनुहार हेर्नु त माथि तलसम्म खानु नपाएको मान्छे जस्तो 8-10वटा बुँदा भएको लिस्टै बोकेर पनि हिँड्दैछ, यो खालको केटी चाहियो भने। परमेश्वरलाई प्रेम गर्ने खोज्नुपर्ने लिस्ट पो बोकेर हिँड्छ। कतिजना तपाईँको जीवनमा लिस्ट बोकेर घुम्दै हुनुहुन्छ भने जवान भाइ बहिनीहरू त्यो लिस्ट फ्याँकेर प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले चाहनुभएको मलाई दिनुहोस्, तपाईँको इच्छा अनुसारको जो तपाईँले दिनुहुन्छ सधैँ असल दिनुहुन्छ। परमेश्वरले जब दिनुहुन्छ असल दिनुहुन्न, परमेश्वरले सबैभन्दा उत्तम दिनुहुन्छ, सबैभन्दा बेस्ट दिनुहुन्छ। त्यो परमेश्वर हामी ठुलो ताली बजाउँ न त ल। अरे जवान भाइ बहिनीहरू, जवान भाइहरू राम्रो केटी खोज्दै नहिँड्नु, परमेश्वरले सबैभन्दा उत्तम दिनुहुन्छ। परमेश्वर God want to give the best wife, best wife. बहिनीहरू राम्रो केटा खोज्दै नहिँड्नु, परमेश्वरले सबैभन्दा उत्तम केटा दिनुहुन्छ तपाईँको जीवनको लागि। बहिनीले मात्रै आमेन भन्नुहोस् न हौ, आमेन। अहिलेको बहिनीहरू यस्तो हुन्छ, हेर्नुहोस् कस्तो जोस छ बहिनीहरू। बहिनीहरू भाइले बुझ्नु पर्यो, बहिनीहरू तयार छन् भन्ने कुरा हो। रेडी छन्। अनि जवान भाइहरू विवाह गर्दाखेरि चाहिँ मण्डलीमै खोज्नु, कहाँ खोज्नु अरे? मण्डलीमै, पवित्र जनहरूभित्रै। कनानीहरू अथवा विश्वासको घरदेखि बाहिरको घरानामा बिहा नगर्नु, किन त्यसले जीवनमा दुःख दिन्छ। एकजना भाइले भन्यो, पास्टर बाबु एउटा भए पनि त मण्डलीमा सदस्य थपिन्छ अरे, लु त्यसरी चाहिँ मण्डलीमा नथपौँ। अविश्वासी बिहा गऱ्यो भने त मण्डलीमा एउटा भए पनि आत्मा पो बाँच्छ, त्यसरी चाहिँ आत्मा नबचाउँ, त्यस्तो कुराहरू नगर्नु। जवान बहिनीहरू रिस्क नउठाउनुहोस्, म उसलाई बिहा गरेपछि विश्वासमा ल्याइहाल्छु भनेर कोसिस नगर्नुहोस्, जोखिम नउठाउनुहोस्, जीवनलाई रिस्क त्यत्रो जोखिम नउठाउनुहोस्। तपाईँले प्रभुमा ल्याउँछ भने पनि ग्यारेन्टी छैन। विश्वासको घरानाभित्र परमेश्वर राख्नुभएको छ एउटै फेथ, किनकि हामी हाम्रो क्रिस्चियन एउटा पहिचान, हामीलाई ख्रिस्टले के गर्नुभयो, जुन 5वटा आशिषहरू जो तपाईँ र मलाई उहाँले दिनुभयो, त्यो आशिष पाएको घरानाभित्र हामी जानुपर्छ। हामी सबैले भन्नुपर्छ आमेन। त्यही घरानाभित्र मण्डली गइरहनुहोस् भाइहरू, मण्डली गइरहनुहोस् बहिनीहरू, यस्तो कन्फरेन्समा आइरहनुहोस्, परमेश्वर त्यहीँ तपाईँलाई कतै परमेश्वरले अगुवाई गर्नुहुन्छ। बहिनीहरू प्रभुको सेवामा लागिरहनुहोस्, परमेश्वर ज्वाइँ त्यहीँ ल्याउनुहुन्छ। 10 बजे चर्च लाग्छ भने 9:30 आएर चर्च बढाउनु थालिहाल्नुहोस् बहिनीहरू। यो चाहिँ बहिनी चाहिँ गरी खान्छ है भनेर भाइले सोचिहाल्छ, यो चाहिँ मलाई ठिक लाग्यो भनिहाल्छ। 10 बजे चर्च लाग्छ, 10:30मा हाई गर्दै आएपछि केटाहरूले पनि बाई पो भन्छ। यस्तो पो हुन्छ। प्रभुको काममा लागिरहोस् बहिनीहरू, हालेलुया। प्रभुको सेवामा लागिरहनुहोस्। मैले त अघि भने 22 वर्षसम्म त मैले केटीहरू भने चाहिँ भागिहाल्ने हिँड्ने मान्छे, बिहा चाहिँ एकदम होसियारी भन्ने मान्छे हो। तर एउटा समय आयो म पाउल जस्तै हुन्छु भन्ने मान्छे पनि परमेश्वरले मेरो हृदयलाई तयार गर्नुभयो। एउटा समयलाई म परमेश्वरको ऋतुलाई मैले बुझेँ, परमेश्वरको समय आयो बिहा गर्नुपर्ने एउटा समयहरू पनि। अनि मलाई आजसम्म जीवनमा रिग्रेट छैन, किनकि परमेश्वरले मेरो जीवनको लागि सबैभन्दा उत्तम कुरा दिनुभयो भन्ने कुरामा म विश्वास गर्दछु। यसका जवान भाइ बहिनी, बाइबलले हामीलाई सिकाउँदछ आमा बाबुको आशीर्वाद दिनु। दोस्रो कुरा विश्वासको घरदेखि बाहिर गएर सम्बन्ध नराख्नु। धेरैजना बहिनीले मलाई यसो भनेको मैले धेरैजनाले सुनेको छु, मेरो अविश्वासी भाइ छ, बोयफ्रेन्ड छ, जवान बहिनीहरू, अविश्वासी केटाहरूसँग बोयफ्रेन्ड कहिले नबनाउनु। तपाईँको रिलेसनसिप छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले आजबाट त्यो कुरालाई बन्द गर्नुपर्छ। तपाईँले गर्नु भएन भने त्यसले तपाईँको जीवनमा अहिले तपाईँलाई रमाइलो लाग्ला, अहिले सबैको राम्रै देखिएला, तर तपाईँको जीवनको अन्त कसरी भएर जान्छ तपाईँले देख्नुहुनेछ। अनि जीवनमा तपाईँको धेरै जीवनका समयहरू तपाईँले रुँदै बिताउनु पर्ने हुन्छ। जीवनमा रिग्रेट गर्नुपर्ने समय, पछुताउनु पर्ने समयहरूको बाटो भएर तपाईँ जानुहुनेछ। जवान भाइहरू, विश्वास घरदेखि बाहिर गएर गर्लफ्रेन्ड बनाउने कुरा नगर्नु, रिलेसनसिपमा जाँदै नजानु। आदर गर्नु, समाजमा भएको दिदीबहिनीलाई आदर गर्नु, हाम्रो सम्बन्धलाई क्लियर गर्नु। तर विवाहको विषयमा तपाईँले रिलेसनसिप नबढाउनु, किनकि उनीहरूले विश्वास नगरेको कारणले। प्रभुबाट हो भने तपाईँले सुसमाचार सुनाउनुहोस्, राम्रो मौका। सुसमाचार सुनाएर उनले विश्वास गरी बप्तिस्मा लिई प्रभुलाई पछ्याइने सायद परमेश्वरको इच्छा होला। एकजना भाइले धेरै वर्ष अगाडि मलाई बिहा दिनुहोस् त पास्टर बाबु भन्यो, के कहाँ केटी खोज्यो भने मैले खोजेँ भने, कहिले बिहा गर्ने भने 13 दिनमा गर्ने भने। हुँदैन भाइ, 13 दिन त श्राद्ध मात्रै गर्छ त, 18 दिनमा गर्नु पास्टर बाबु भने बार्गेनिङ गर्छ पास्टर। 18 दिनमा हुँदैन, केटी कहाँ हो मगनी गर्नुपर्छ, मण्डलीमा सुनाउनुपर्छ भनेको पास्टर 22 दिनमा चाहिँ गरिदिनु न ल भन्छ। त्यो हेरेर बार्गेनिङ गर्छ पास्टर। केटी कहाँ खोजेको भने त्यहाँ एउटा मिटिङमा गएको अरे, ओपन एयर गस्पल कन्सर्ट गरेको अरे। गस्पल कन्सर्टमा भाइले गीत गायो, ओ र पछाडिबाट एकजना बहिनीले चाहिँ उफ्री उफ्री रेस्पोन्स दियो अरे। त्यो बहिनीले चाहिँ गाउँदाखेरि बहिनी चाहिँ उफ्रियो अरे, साह्रो मन पऱ्यो त्यो बहिनी, सिधै स्टेजबाट गीत गाएर बहिनीलाई गएर भेटेँ। कुनामा लगाएर सुसमाचार सुनाएछ, बहिनीलाई ग्रहण गराएर आएछ भाइ त। यहाँको नजिकको मण्डलीलाई पनि पास्टरलाई भेटाइराखेर ग्रहण गराएर बप्तिस्माको कुरा मिलाएर मलाई भन्नुभएको, उसलाई त थाहा छ मैले त्यसो बिहा दिँदैन भनेर। भाइ एकदम चलाक पनि भाइ, राम्रै तरिका चाहिँ अपनाएको नि। अब पास्टरले भागी बिहा पनि दिँदैन, या त्यस्तो खालको बिहा दिँदैन भनेर सोचेर उसले ग्रहण गराएर पास्टरसँग भेटाएर बप्तिस्मा सबै मिलाएर आएको रहेछ। सबै कुरा गरेर परिस्थिति थाहा भयो। अनि बप्तिस्मा लियो त्यो मण्डलीको कुराहरू। अनि एक मैले उसले भने जस्तो 22-23 दिन गरेन, 1.5 महिना 2 महिनापछि उनको बिहा भयो, राम्रो भयो। कमसेकम उसले प्रभुलाई विश्वास गरिन् अनि उसलाई निश्चयता भयो प्रभुबाट। त्यसो जवान भयो भने प्रभुलाई विश्वासको निम्ति चुनौती दिनुहोस्। सुसमाचार सुनाउन राम्रो मौका होला तपाईँको जीवनको लागि। तर उनले प्रभुलाई ग्रहण गरिनन् भने, गरेन भने बिहा नगर्नु। म एकजना मसँगै टेलिभिजन बाइबल कलेज पढेको एकजना बहिनीलाई मलाई अहिले याद छ। मलाई केही दिन अगाडि मैले उनलाई भेटेँ। मेरो जीवनमा यति धेरै ठुलो अशान्ति भयो। बहिनीले एमडी पढेर आइन्, के पढेर आइन् भने MD, Bible MD, BTS MD, 3 वर्ष बाइबल कलेज पढेर आएर एउटा भाइसँग बिहा गरेछ। त्यो केटाले चाहिँ के उनीहरू स्कुलको फ्रेन्डहरू, उसले भनेको रहेछ, ऊ चाहिँ हिन्दू मान्छे, उसले भनेको रहेछ म तिमीसँग बिहा गरिनँ भने मेरो घाँटी काटेर म फ्याँक्छु भनेको छ। अनि भाइले चाहिँ के गरेछ भन्नुहोस् त, म विश्वास गर्छु भनेर बिहा चाहिँ गरेछ। बिहा गरेपछि चाहिँ मैले तिमीलाई त बिहा गर्नुको लागि मात्रै विश्वास गरेको नि, तिमीलाई थाहा छ मैले तिमीलाई स्कुलमा हुँदा भनेको थिएँ म तिमीसँग बिहा गरेको घाँटी काट्छु भनेको। अनि विश्वास गरे जस्तो गरेर बप्तिस्मा लिएर बिहा गरेपछि अनि बिहा गरेको घरमा पुग्ने बित्तिकै त्यहाँदेखि केटाले।